हामी कहाँ अहिले त अब स्टार्टिङ फेजमै छौँ हामी, त्यही 50-60 50-60वटा गाडीहरू अहिले स्टार्टिङमा छ। गाडी अझै बढ्ने सम्भावना चाहिँ थियो। कुरो के भयो भन्दा यो राज्यले यो जुन यो चाइनिज स्टेट कम्पनीले चाहिँ बाटो बुटोलदेखि नारायणघाटको टाइममा सम्पन्न नगर्दाखेरि यसको असर हामी व्यवसायहरूलाई पनि परेको छ। नै भने करिब करिब 100वटा गाडीहरू हामीले चार्ज गर्ने क्यापेसिटी हो अहिलेको यो स्थितिमा। एक पटकमा 5वटा गाडी चार्ज गर्न मिल्छ।
पाँचवटा गाडी।
करिबन दिनभरिमा त्यो 50-60वटा गाडी। एउटा गाडी यस्तो हुन्छ, अब यो कति पर्सेन्टमा आउँछ भन्ने कुरो हो होइन। जस्तै यो मोबाइल जस्तै यो करिब करिब अब जिरोमा त करिब कुनै गाडी पनि आउँदैन, त्यही 10-15 पर्सेन्टमा आयो भने 100% गर्दाखेरि करिबन 40-45 मिनट, भोलिमा 1 घन्टासम्म एउटा गाडी लगभग 70-80% फुल हुन्छ। भविष्यको लागि बरु हामीले के सोचेका छौँ भने अब अहिले तत्कालमा 5वटा नोजल छ, बाटो सम्पन्न भएर व्यापार अलिकति बढ्न थाल्यो भने हामीसँग स्पेस प्रशस्त छ, लगभग 5 कट्ठा जग्गा हो हाम्रो करिबन। यसमा अरू 5वटा यता 5वटा उता गरेर अरू 10वटा गरेर यो पुरानो 5वटा गरेर लगभग 15वटा नोजल भयो भने करिबन अलिकति कस्टमरहरूलाई सेवा पुग्छ कि भन्ने हाम्रो ध्येय छ।